नमस्कार अनि हार्दिक स्वागत छ समाचार र संगीतको उत्कृष्ट संगम एफएम रेड स्टार 95.3 मेगाहर्जबाट रेड स्टार विशेष लिएर तपाईँको माझमा आएका छौँ। आज हामी तपाईँले हामीलाई www.fmredstar.com.np login गरेर विश्वभरि अनलाइनमा सुन्न सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानल रेड स्टार टिभी मार्फत तपाईँले हामीलाई विश्वभरि एकैसाथ हेर्न सक्नुहुन्छ र हामीलाई फेसबुक मार्फत पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। मङ्गल बास्कोटे र बसन्त जैसीको आइडीबाट पनि तपाईँले हामीले प्रत्यक्ष रूपमा हाम्रो यो भिडियोलाई हेर्न सक्नुहुन्छ। हामी दैनिकी विषयवस्तु फरकका साथ हामी उपस्थित हुने गर्दछौँ। हामी यो समाजमा भइगरेका विशुद्ध समसामयिक विषयवस्तुलाई लिएर आउने गर्दछौँ। आज पनि तपाईँको माझमा केही विषयवस्तुका साथ उपस्थित भएका छौँ। आज यस कैलाली क्षेत्रको चासोको विषय, कैलालीका व्यवसायहरूको चासोको विषय बनेको कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन यति बेला नजिकिएको छ। यो निर्वाचनको अथवा चुनावी सरगर्मी बढिरहेका बेला विभिन्न आज यहाँ दुईटा प्यानल हुनुपर्ने ठाउँमा तीन तीनवटा प्यानलले यहाँ प्रतिस्पर्धा गर्दैछन्। आज तीन प्यानल आफ्नो चुनावी दौरानमा तछाड मसाड आफ्नो जुन चुनावी मत परिणाम आफ्नोतिर पार्नको लागि यहाँ होमिएका छन्। आज यसै बीच हामीले पुष्पराज कुँवर प्यानलका सचिवसँग कुराकानी गर्दैछौँ। उहाँले आज चुनावी दौरानमा आज लम्कीसम्म पुग्नु भएको छ। उहाँले कैलाली क्षेत्रभित्र नै उहाँले आफ्नो चुनावी दौरानमा उहाँले चुनावी प्रचार प्रसार गरिराख्नु भएको छ। उहाँहरूको चुनाव प्रचार प्रसार कहाँ पुग्यो, के छन् त उहाँका एजेन्डाहरू, यो विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, आज हामीसँग यस पुष्पराज कुँवर प्यानलका सचिव उम्मेद्वार आज हामीसँग हुनुहुन्छ सिद्धराज पनेरू। आउनुहोस्, उहाँसँग कुराकानी गर्छौँ। सिद्धराजजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। हामी यो चुनावी क्रममा रहने क्रममा आज यहाँ लम्कीमा पुग्दा यस रेडियो एफएम रेड स्टार 95.3मा हामीलाई बोलाएर हाम्रो टिमको तर्फबाट हाम्रो टिमको विचार जनसमक्ष पुर्याउन सहयोग गर्नुभएकोमा यस रेडियोका सञ्चालक मङ्गल बास्कोटेज्यू र प्रबन्ध निर्देशक बसन्त जोशी लगायत हाम्रा प्रविधिमा रहनुहुने मित्र दीपक टमाटा र सम्पूर्ण रेडियो परिवारप्रति आभार धन्यवाद व्यक्त गर्दछु। र यस क्रममा सर्वप्रथम म 2027 सालमा कैलाली उद्योग वाणिज्य सङ्घ स्थापना गर्नुहुने संस्थापक अध्यक्ष स्वर्गीय दिलीप सिंह मल्लज्यू, तत्पश्चात सङ्घको अध्यक्षता गर्नुभएका पूर्व अध्यक्ष स्वर्गीय पूर्णबहादुर केसीज्यू, स्वर्गीय मोहनबहादुर मल्लज्यू, स्वर्गीय पदमबहादुर चन्दज्यू, स्वर्गीय दामोदर भट्टज्यू र उहाँको कार्य समितिमा रहेर दिवंगत भइसक्नुभएका मोहनबहादुर शाहज्यू र उहाँको कार्य समितिमा रहेर दिवंगत भइसक्नुभएका आदरणीय श्रद्धेय अग्रजहरूप्रति म श्रद्धा सुमन प्रकट गर्दछु।
सरी, मोहनबहादुर मल्ल होइन।
उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्न चाहन्छु र हामीलाई गर्व छ यसै कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्षता गरिसक्नुभएका पूर्व अध्यक्ष, अहिले हाम्रो प्रदेश सुदूरपश्चिम प्रदेशको प्रमुख माननीय मोहनराज मल्लज्यू अहिले हाम्रो प्रदेश प्रमुख हुनुहुन्छ र विगतमा यस कैलाली उद्योग वाणिज्य सङ्घलाई नेपालको नमुना उद्योग वाणिज्य बनाउन सफल हुनुभएका अग्रज, जसले 2063 सालमा नेपालका 96वटा उद्योग वाणिज्य सङ्घमध्ये उत्कृष्ट बनाउन सफल हुनुभएको थियो, उहाँको कार्य समिति पूर्ण टिम गोपाल हमालज्यू, त्यसपश्चातको दोस्रो अध्यक्ष दिनेश भण्डारी, जसले कलकत्तामा भएको एउटा ट्रेड फेयरमा 15वटा राष्ट्रका टिम सहभागी भएको अवस्थामा कैलाली उद्योग वाणिज्य सङ्घलाई एउटा सम्मानित त्यहाँबाट पनि एउटा पदक ल्याउन हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घ सफल भएको थियो। र यसै हाइवे क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने हाम्रा अग्रज पूर्व अध्यक्ष आदरणीय कर्ण कुँवरज्यू, पूर्व अध्यक्ष उत्तम कठाईज्यू लगायत वर्तमान कार्य समितिप्रति पनि म यस अवसरमा उहाँहरूले पुर्याउनु भएको कैलाली उद्योग वाणिज्य सङ्घमा पुर्याउनु भएको योगदानको उचित कदर गर्दै उहाँको पूर्ण टिमका कार्य समितिका पदाधिकारीज्यू, सल्लाहकार सबैप्रति पनि म यस कार्यक्रम मार्फत अभिवादन व्यक्त गर्दछु र उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दछु।
यहाँले सम्पूर्णलाई सम्झिनुभयो। आज चुनावी दौरानमा हुनुहुन्छ सिद्धराजजी, सचिव पदको उम्मेदवार हुनुहुन्छ यहाँ। यहाँले यो चुनावी दौरानमा चुनावी प्रचार प्रसारलाई कहाँ पुगाउनु भयो?
चुनावका क्रममा यहाँहरूलाई अवगतै भएको कुरा छ, विगतमा पनि वैशाख 22 गतेको लागि चुनाव निर्धारण गरिएको थियो र 22 गते पुनरावेदन अदालत दिपायलबाट स्टे अर्डर आएपछि हाम्रो चुनाव स्थगित हुन पुगेको हो। यस पूर्व पनि हामी वैशाखका चुनावी क्रममा पनि यहाँसम्म आएका थियौँ। यहाँको रेडियो, यहाँको एफएम मार्फत पनि हामीले हाम्रा विचार जनसमक्ष पुर्याएका थियौँ र आज पुनः अहिले सम्मानित अदालतबाट जिल्ला प्रशासन कार्यालयलाई चुनाव गराउने जिम्मेवारी दिए पश्चात अहिले जिल्ला प्रशासन कार्यालयबाट सदस्यता छानबिन भइसके पश्चात एउटा निश्चित क्राइटेरियाभित्र रहेका 2705 मतदाता सम्मिलित हुने गरी यो पुस 28 गतेका लागि चुनाव निर्धारण गरिएको छ र त्यस क्रममा अस्ति 18 गते हाम्रो टिमका लिडर पुष्पराज कुँवर लगायतका 18 जना हाम्रो टिमको पूर्ण उम्मेदवारी भइसकेको र हाम्रो अहिले प्रतिस्पर्धी दुईटा टिम पनि रहेको यहाँहरूलाई अवगत गराउँदै हामी हिजो घर दैलोको क्रममा अत्तरियाबाट पूर्व हाइवेतर्फ आएका थियौँ र आज घर दैलो गर्दै गर्दा हामी बौनियाबाट बलिया हुँदै अहिले चाहिँ यहाँ पुगेका छौँ। र हाम्रो अहिले सम्पूर्ण टिम, म अहिले यस रेडियोमा आउँदा पनि हाम्रो पूर्ण 18 जना पदाधिकारीको टिम घर दैलोमै आदरणीय मतदाताज्यू, व्यवसायीज्यूसँग मत मागिरहेको म यहाँहरूलाई अवगत गराउँदछु।
सिद्धराज, एउटा कुरा मैले भने, जब अदालतबाट स्टे अर्डर आउनुभन्दा अगाडि यहाँहरूले पनि एकदमै द्रुत गतिमा चुनावी प्रसार प्रसारलाई जोडिदिनु भएको थियो। अहिले 2700, 2750 मात्रै व्यवसाय आउनुभएको छ। 2700, 2750 मात्रै कैलालीमा व्यवसाय गरेका व्यक्तिहरू छन्। यहाँभन्दा अगाडि समथिङ तपाईँको 5-6 हजारको हाराहारीमा यहाँभन्दा अगाडि व्यवसाय देखिए, सायद तपाईँको प्यानलभित्रका पनि थिए होलान्। के हो त वास्तवमा नक्कली व्यवसाय बनाएर चुनाव जित्ने दाउ यहाँहरूको पनि थियो कि त?
अवश्य पनि होइन, यो थोरै रूपमा विगत केही दिन यता, केही वर्ष यता कैलाली उद्योग वाणिज्य सङ्घको कमजोर विधानलाई टेकेर, जसमा नेपाल सरकारको कुनै एउटा निकायमा दर्ता भइसकेको व्यवसायी यस सङ्घको सदस्यता लिन सक्नेछ भन्ने प्रावधानलाई टेकेर गाउँपालिका, वडा कार्यालय, नगरपालिका, उपमहानगरपालिकाबाट व्यवसायी दर्ता भएर सिधै उद्योग वाणिज्य सङ्घमा दर्ता हुन पुगे। वास्तवमा व्यवसायी आन्तरिक राजस्व कार्यालयमा दर्ता हुनै पर्थ्यो, राज्यलाई कर तिर्नै पर्थ्यो। र अहिले जब मतदाता छानबिनको लागि जिल्ला प्रशासनलाई सम्मानित अदालतबाट निर्देशन आयो र यो सदस्यता छानबिन गर्ने क्रममा जिल्ला प्रशासन कार्यालयका अधिकृत विकास लम्सालज्यूको एउटा टोली थियो, त्यसले 7 दिनको सूचना जारी गर्यो। त्यो सूचनाको क्रममा कैलाली उद्योग वाणिज्य सङ्घबाट पनि यहाँ चिसापानीसम्म गाडीबाट माइकिङ गरिएको अवस्था पनि थियो र त्यसमा आन्तरिक राजस्व कार्यालयमा आय विवरण पेश गरेको, कर चुक्ता प्रमाणपत्र पेश गरेको, प्यान नम्बर अनिवार्य र वाणिज्य कार्यालय वा कर कार्यालय, वाणिज्य वा घरेलु मध्ये कुनै एक ठाउँमा अनिवार्य दर्ता हुनुपर्ने शर्त राखियो। म यहाँलाई अवगत गराउँदछु, थोरै हामीलाई दुःख लागेको छ, यसको लागि म यस रेडियो मार्फत आम व्यवसायी वर्गमा क्षमा पनि चाहन्छौँ। हामीले पनि हाम्रा आदरणीय मतदाताप्रति थोरै हामीले घर घरसम्म पुग्न सकेनौँ, उहाँलाई वास्तविकता बताउन हामीबाट केही कमी हुन गयो। यहाँ अहिले हामी बजारमा जाँदा बडा दुःख लागिरहेछ। 20औं वर्षदेखि व्यवसाय गरिरहेका, कर तिरिरहेका, वाणिज्यमा दर्ता भइरहेका व्यक्ति पनि जसको 2077 सालसम्म कैलाली उद्योग वाणिज्य सङ्घमा रिन्यू थियो, उहाँहरू हामी त रिन्यू अलरेडी छ, यो हाम्रो लागि होइन भन्ने उहाँलाई पर्न गयो। तर कमजोर विधान टेकेर बनाइएका व्यवसाय नगरिकन खालि भोट हाल्न बनाइएका फर्म खारिज गर्न मात्र त्यो मुद्दा दायर गरिएको थियो, न कि त्यो व्यवसायीलाई विस्थापित गर्नको लागि। तर यस क्रममा केही सच्चा व्यवसायी चाहिँ यस प्रक्रियामा समेटिन यसपटक छुट्नु भएको छ। त्यसको लागि मेरो पुष्पराज कुँवर नेतृत्वको सम्पूर्ण टिमको तर्फबाट पनि म आदरणीय व्यवसायीमा हामीबाट पनि कमी हुन गएको छ, यसको लागि म क्षमा चाहन्छु। र आगामी दिनमा हाम्रो यो टिम निर्वाचित भइसकेपछि कैलालीमा व्यवसाय गरिरहेका सम्पूर्ण व्यवसायीलाई यस कैलाली उद्योग वाणिज्य सङ्घमा कसरी समेट्न सकिन्छ भन्ने कुरामा हाम्रो टिम प्रयासरत रहनेछ भन्ने म अवगत गराउन चाहन्छु। र वास्तवमा अहिले पनि कैलाली जिल्लाभरि दशौं हजार व्यवसायी व्यवसाय गरिरहेको म यहाँमा अवगत गराउन चाहन्छु।
अहिले तपाईँहरू चुनावको बेलामा भोट माग्नको लागि अहिले व्यवसाय जहाँ जहाँ छन् सबै व्यवसायहरूलाई भेटिराख्नु भएको छ। जब पर्यो राति तब बुढी ताती भनेर त्यो छ, अनि जब मान्छे आवश्यकता पर्छ तब मात्रै त्यहाँ घुम्ने परम्परा छ। यहाँहरूको पनि अहिले जुन जुन व्यवसायहरूले हरेक ठाउँ भेटेर यहाँले चाहिँ भोट दिनुहोला भनेर हरेक ठाउँलाई आग्रह गरिराख्नु भएको छ। यहाँभन्दा विगतका दिनमा तपाईँले व्यवसायप्रति के कस्तो छ भन्ने खालको कुराहरू केलाउनु भएको थियो?
अवश्य पनि हेर्नुहोस्, म यहाँहरूलाई अवगत गराउँछु आदरणीय बास्कोटेजी, भोलि हामी कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्षमा पुष्पराज कुँवर निर्वाचित भइसकेपछि लम्कीदेखि धनगढीसम्मका, चिसापानीदेखि धनगढीसम्मका प्रत्येक पसलमा दिनदिनै भेट्न आउन सक्ने अवस्था कदापि रहने छैन। म यहाँहरूलाई अवगत गराउँदछु, कैलाली उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने व्यावसायिक हकहितका लागि मैले हाम्रो अहिले 19 बुँदे प्रतिबद्धता पनि छ, जुन म अहिले यो छोटो समयमा सबै पढेर भ्याउन सक्दैन, तर व्यावसायिक एकता र आर्थिक समृद्धि भन्ने मूल नारा लिएर हिँडेको हाम्रो टिमले हामीले प्रत्येक बजारमा जो हाइवे क्षेत्र लगायतका धनगढीमा पनि तमाम बजार छन् हैन, र तमाम किसिमका व्यवसायका पनि तमाम प्रकृति छन्। हार्डवेयर व्यवसाय अलग छन्, होटल व्यवसाय अलग छन्, इलेक्ट्रोनिक व्यवसाय अलग छन्, होटल व्यवसाय छन्, निर्माण व्यवसाय छन्, हामीले लत्ता कपडा व्यवसायी, रेडिमेड व्यवसायीहरू छन्, किराना व्यवसायी छन्। यी वस्तुगत व्यवसायीहरूसँग पनि हामी प्रत्येक महिना या हप्तामा सम्भव हुन्छ या 15 दिनमा हुन्छ, हामी एउटा निश्चित क्राइटेरिया तय गर्नेछौँ। र मानौ यो महिना हामीले चाहिँ अत्तरियाका व्यवसायीसँग अत्तरियामा भेटघाट गऱ्यौँ भने अर्को चौमालामा गर्ने, 15 दिनपछि मानौ हाइवेको चिसापानीसम्मका प्रत्येक कैलाली उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका बजार क्षेत्रका सबै व्यवसायीका पिरमार्का बुझ्ने गरी हामीले एकजना गुनासो सुन्ने संयोजक कार्य समितिबाट एनी टाइम त्यो तोक्ने, उसलाई फोन गर्यो भने कसको के समस्या परेको छ त्यो पहल गर्ने हामीले समस्या राखेका छौँ। र विगतमा पनि कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिमको विकासको लागि 21 बुँदे माग राज्य सरकार समक्ष पुर्याएको यहाँलाई अवगतै छ, जुन 63 सालको पहिलो पटक आयोजना गरिएको मेलामा 21 किलोको माला र 21 बुँदे माग राखिएका थिए। त्यसमा केही माग राज्यबाट पुरा भएको अवस्था छ भने अहिले पनि 13, 14 मलाई लाग्छ सायद 15वटा नै माग पुरा नभएको छ। त्यसको लागि हामी पहल गर्नेछौँ र अहिले देश प्रदेश संरचनामा गइसकेको छ। हामी कैलाली उद्योग वाणिज्य सङ्घलाई सुदूरपश्चिम प्रदेशको सरकारको एकदम आर्थिक सल्लाहकारका रूपमा यसलाई स्थापित गर्न हर सम्भव प्रयास गर्नेछौँ। र हामीलाई दुःख लाग्छ, म हजुरको यो कार्यक्रम मार्फत भन्न चाहन्छु, अहिले अथाह सम्भावना भइरहेको हाम्रो यो देश जहाँ विश्वको दोस्रो धनी राष्ट्र यत्रो कर्णाली नदी नजिकै बगिरहेको छ र अहिले 50 डिग्रीको सेल्सियसको तातो गर्मीमा खाडी मुलुकमा पसिना बगाउन 15,000 को लागि युवा शक्ति पलायन भइरहेको छ। यहाँ अथाह सम्भावना छन्। यी सम्भावनाहरूको यहाँ पहिचान गर्नका लागि प्रदेश सरकार, राज्य सरकार, केन्द्र सरकार र स्थानीय सरकारसँग मिलेर हातेमालो गर्दै कैलाली उद्योग वाणिज्य सङ्घलाई व्यवसायीहरूको खास संस्थाको रूपमा विगतमा पनि जुन यसले नेपालको उत्कृष्ट संस्था बन्न सफल भएको थियो, भारतमा भएको सेमिनारमा एउटा मेडल ल्याउन सफल भएको थियो, आगामी दिनमा पनि यो साख कायम राख्न हामी सफल हुनेछौँ भन्ने म यहाँलाई विश्वास दिलाउँछु। र म यहाँ अहिले हाइवेको क्षेत्रमा मैले प्रतिनिधित्व गर्नुपर्दा भन्नुपर्छ, हामीले चौमालाबाट हाम्रो एउटा व्यवसायी मिलन कुँवरजी जो रिकन्डिसन हाउसको उहाँको बिजनेस छ, उहाँले गाडी र पुराना मोटरसाइकलहरूको मतलब खरिद बिक्री व्यवसाय गर्नुहुन्छ, उहाँलाई हामीले चौमाला क्षेत्रबाट प्रतिनिधित्व गराएका छौँ भने मुणा क्षेत्रबाट सापकोटा क्लिनिक र पृथ्वी कन्स्ट्रक्सन चलाइरहनुभएका निर्माण व्यवसायी शिवप्रसाद सापकोटाजीलाई प्रतिनिधित्व गराउने गरी सदस्यमा राखेका छौँ। बौनिया क्षेत्रबाट जहाँबाट हिजोका दिनमा आदरणीय कर्ण कुँवरज्यूले सङ्घको अध्यक्षता गरिसकेको इतिहास छ, अहिले पनि हाम्रो टिममा उपाध्यक्ष वस्तुगतमा हामीले बौनियाका व्यवसायी शिवराज कुँवरलाई समेटेका छौँ भने जोशीपुरबाट व्यवसायी हामीले चौधरी तपाईँको गौतम महतोजीलाई हामीले राखेका छौँ भने धनगढीमा म यहाँलाई अवगत गराउँदछु हाम्रो आदरणीय अध्यक्ष पुष्पराज कुँवर सफल व्यवसायी, उहाँको बौनियामा मात्र पनि बढी मालिका खाद्य उद्योग रहेको हजुरलाई अवगत गराउँदछु। धनगढीको प्रतिष्ठित होटल फ्लोरा लगायत बढी मालिकाको नामले उहाँका तमाम व्यावसायिक प्रतिष्ठान छन् र अछाम, साफे, मङ्गलसेन, बाजुरासम्म पनि उहाँको व्यवसाय विस्तार छ भने उहाँ विगत 30औं वर्ष पहिलेदेखि सफल व्यवसायी र अहिले 9 वर्षदेखि कैलाली उद्योग वाणिज्य सङ्घमा कार्यरत रहेको म जानकारी गराउँदछु। हामीसँग अटोमोबाइल क्षेत्रका, हार्डवेयर क्षेत्रका, लत्ता कपडा क्षेत्रका, रेडिमेड वस्त्र व्यवसायी, किराना व्यवसायी तमाम क्षेत्र समेट्ने गरेर हामीले यो टिम बनाएका छौँ। यसमा सफल युवा उद्यमी छन्। कैलाली जिल्लाको एउटा इतिहास वरिष्ठ उद्योगपति ओम प्रकाश अग्रवालको छोरा मनोज अग्रवाल जसले सफल उद्योग चलाइरहेको छ, उत्सव तेल यहाँहरूलाई अवगत होला होइन, र उहाँको दाना उद्योग मेगा स्माइल चामलको उत्पादक ओम प्रकाश अग्रवालजीको छोरा मनोजजी हाम्रो साथमा हुनुहुन्छ। तमाम युवा उद्यमीहरू हुनुहुन्छ। पोल्ट्री व्यवसायको दिनेश लम्सालजी जो एउटा इतिहास हो, उहाँको नवीन दाना उद्योग र लम्साल पोल्ट्री रहेको छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। सफल युवा उद्यमीहरू, इलेक्ट्रोनिक व्यवसायसँग आबद्ध, निर्माणसँग आबद्ध व्यक्तित्वहरू छन् र हामीलाई गर्व छ यो टिम अवश्य पनि सफल हुनेछ र 28 गते हामी यहाँहरूले आएर अमूल्य मतदान दिनुहुनेछ। हामी मिसनमा पुगेपछि कैलाली उद्योग वाणिज्य सङ्घको विगतको इतिहास कायम राख्न सफल हुनेछौँ भन्ने म यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु सम्पूर्ण आदरणीय व्यवसायीज्यूहरूमा।
अब यहाँहरूले चुनावी अभियानमा दौडिराख्नु भएको छ, यहाँका पनि प्रतिस्पर्धीहरू छन्। अब तपाईँको चुनावी जुन माहौलमा जब निर्वाचन सम्पन्न भइसके पश्चात यहाँहरूको प्यानलसहित विजय हुन्छ भन्ने यहाँले चाहिँ कतिको विश्वास लिनुभएको छ?
हामीले त वैशाखमा चुनाव हुँदा पनि 20 गते स्थगित हुनुभयो, दुःख लागेको छ। हामी नत्र 23 गते हामी निर्वाचित भइसकेका हुन्थ्यौँ र कैलाली उद्योग वाणिज्य सङ्घको साखलाई आज धेरै अगाडि बढाइसकेका हुन्थ्यौँ भन्ने म यस कार्यक्रम मार्फत पनि जानकारी गराउन चाहन्छु। अब हाम्रो आदरणीय व्यवसायी मित्रहरू 2705 सम्मानित मतदाताहरू 28 गतेको व्यग्र प्रतीक्षामा छन्। मैले यस पूर्व हजुरलाई अवगत गराइसके। पूर्व अध्यक्ष कैलाली उद्योग वाणिज्य सङ्घको इतिहास बनाउन सफल रहेका आदरणीय व्यक्तित्व गोपाल हमाल, दिनेश राज भण्डारी, कर्ण कुँवर तीन तीनजना पूर्व अध्यक्षजी हाम्रो साथमा प्रत्यक्ष संलग्न हुनुहुन्छ भने अप्रत्यक्ष रूपमा पनि हामीलाई पूर्व अध्यक्षको सहयोग रहेको हामीले विश्वास लिएका छौँ। वर्तमान वरिष्ठ उपाध्यक्ष हिक्मत कुँवर, उपाध्यक्ष रुक्मिणी देवकोटाज्यू, पूर्व वरिष्ठ उपाध्यक्ष राजेश भण्डारीज्यू, पूर्व महासचिव मोहनराज शर्मा लगायत तमाम पूर्व अग्रजहरूको पनि हामीलाई साथ समर्थन रहेको छ। मैले यहाँलाई अवगत गराए सम्पूर्ण व्यावसायिक क्षेत्र समेट्ने गरी हामीसँग व्यवसायका सम्पूर्ण प्रकृतिका योग्य व्यक्तित्वहरू हुनुहुन्छ। कुनै पनि व्यवसाय नछुट्ने गरी हामीले सबै क्षेत्र समेटिने प्रतिनिधित्व बनाएका छौँ। अग्रजहरूको हामीलाई साथ छ, युवा सफल उद्यमीहरू हाम्रो साथमा छन्। हामी 100% आदरणीय मतदाताहरूको हातमा फैसला छ, तर 29 गते यो फैसला सत्य साबित हुनेछ भन्ने हामी पूर्ण विश्वस्त रहेको म अवगत गराउँदछु हजुरलाई।
अब यहाँ विश्वास पनि लगिसक्नुभयो, चुनावी दौरानमा हुनुहुन्छ, व्यवसायको एउटा चाहिँ घरदैलोसम्म पुग्नु भएको छ, उहाँहरूको व्यवसायसम्म पुगिराख्नु भएको छ, प्रतिक्रिया के पाउनुभयो?
प्रतिक्रिया मैले हजुरलाई अवगत गराइसकेँ। उहाँहरू 28 गतेको व्यग्र प्रतीक्षामा हुनुहुन्छ। आज 22 गते भइसकेको छ, अब 6 दिन छ, लगभग एक हप्ताभित्रै 29 गते हजुरहरूकै यसै रेडियो, यसै युट्युब, यसै फेसबुक मार्फत विश्वभरि पनि प्रसारण हुनेछ। पुष्पराज कुँवरको सम्पूर्ण प्यानल अत्याधिक मतका साथ जित्नेछ र हामी यहाँहरूको आशीर्वाद, सल्लाह, सुझावबाट यो कैलाली उद्योग वाणिज्य सङ्घलाई हामीले गरेका प्रतिबद्धता, हामीले 19 बुँदे प्रतिबद्धता त एउटा व्यवसायी समक्ष जाँदा राखेका छौँ, तर यसमा नसमेटिएका तमाम बुँदाहरू छन्। मैले यहाँलाई भने अब सरकार उसमा प्रदेश संरचनामा गइसकेको छ। अथाह सम्भावना भएको प्रकृतिको स्वर्ग भनेर कहलाइने खप्तड, रामारोशन जस्ता लगायत अपी हिमाल लगायतका तमाम संरचना जुन कैलाली उद्योग वाणिज्य सङ्घले विगतमा आज हामी देख्छौँ होटल, बैंकिङ क्षेत्र जहाँसुकै देख्नुहोस् संरचना, हाम्रा बसमा लागेका स्टिकर, ती सम्भावना म हजुरलाई अवगत गराउँछु। अस्ति मात्र हामी कोइलिया ताल एउटा भ्रमणमा गएका थियौँ। इन्डियाको नैनीतालको हामीले सुन्छौँ, त्यहाँ हजारौँ हजार लाखौँ लाख पर्यटक जान्छन् भने नैनीतालको तालभन्दा 10 गुणा राम्रो मैले कोइलिया ताल देखेको थिएँ, तर यो थोरै ओझेलमा परेको छ भने यस्ता सिमसार क्षेत्र, घोडाघोडी लगायत तमाम संरचनाहरू हाम्रा छन्। यसको लागि उजागर गर्नलाई हाम्रो यो कैलाली उद्योग वाणिज्य सङ्घको टिमले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग पहल गर्नेछ र हामी यसलाई कैलाली उद्योग वाणिज्य सङ्घलाई यस प्रदेशकै एउटा नमुना उद्योग वाणिज्य सङ्घमा स्थापित गर्न सफल हुनेछौँ भन्ने म यस रेडियो, यो युट्युब मार्फत म सम्पूर्ण आदरणीय मतदाताज्यू र यो हेरिरहनुभएका श्रोतागणमा म अनुरोध गर्दछु।
अब यहाँले चाहिँ निर्वाचन जित्छु भनेर हाम्रो जो प्यानलसहित आउँछ भनेर एकदम ठोकुवा गरिसक्नुभयो, हाम्रो पनि शुभकामना छ तपाईँलाई। अब यो निर्वाचन जितिसके पश्चात कैलाली उद्योग वाणिज्य सङ्घमा तपाईँको प्यानल आइसके पश्चात पहिलो काम के गर्नुहुन्छ? यहाँहरूको 19 बुँदे प्रतिबद्धता छ, त्यो प्रतिबद्धतामा टेकेर पहिलो के गर्नुहुन्छ यहाँहरूले?
पहिलो काम व्यावसायिक एकता र आर्थिक समृद्धि भन्ने मूल नारामा हाम्रो टिम हिँडिरहेको हुँदा आज चुनावको क्रममा यहाँलाई लाग्ला कुनै अध्यक्ष, पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष अर्को टिममा पनि मतलब उहाँको सहानुभूति रहेको होला। हामी सम्पूर्ण अग्रजहरूलाई यसको प्रतिनिधित्व गरिसक्नुभएका अग्रजहरू जो छन् अहिले वर्तमानमा उहाँहरूलाई बोलाएर कसरी अगाडि जान सकिन्छ र यो सम्पूर्ण व्यवसायीको यो साझा थलोको रूपमा यसलाई लगेर कैलाली उद्योग वाणिज्य सङ्घले गर्ने, मैले भने नि अब चाहिँ तपाईँको प्रदेश सरकारसँग हामी कसरी जान्छौँ, जस्तो गौरीफन्टा नाकाको कुरा छ, उत्तरमा चीनसँग जोड्ने ताक्लाकोट नाकाको कुरा छ, पर्यटनका तमाम सम्भावनाका कुराहरू छन्। हामी सम्पूर्ण अग्रजहरूलाई राखेर यसलाई कसरी लैजान्छ सकिन्छ। पहिले त हामी व्यावसायिक एकता भन्ने हाम्रो मूल नारा भएको हुनाले सम्पूर्ण व्यवसायी 2705 व्यवसायी यसमा आबद्ध छौँ। मैले यहाँलाई जानकारी गराएँ, प्रक्रिया नपुगेर छुटेका र कैलालीमा व्यवसाय गरिरहनुभएका तमाम आदरणीय अग्रजहरूप्रति हाम्रो सम्मान छ। उहाँहरूलाई यसमा कसरी समेट्न सकिन्छ, उहाँहरूसँग बसेर कैलाली उद्योग वाणिज्य सङ्घलाई कसरी अगाडि लैजाने भन्ने विषयमा पहिले हामी त्यो छलफल गर्नेछौँ। र यस वर्ष म हजुरले पहिलोचोटि के गर्छु भन्नुपर्दा हाम्रो मङ्सिर 22 गतेदेखि पुस 2 गतेसम्म लाग्ने मेला यस वर्ष चाहिँ यो चुनावी कारणले गर्दा लाग्न सकेको छैन। कार्य समितिको पहिलो बैठकले मेलाको मिति तय गर्नेछ र विगत 12 वर्षदेखि लागिआएको मेलालाई हामी माघभित्रै पहिलो पटक कला संस्कृतिको सम्वर्धन गर्न, सुदूरपश्चिमका सम्भावना उजागर गर्ने थलोको रूपमा र एउटा सुदूरपश्चिमको पर्वको रूपमा रहेको सुदूरपश्चिम महोत्सवलाई लगाउनलाई हाम्रो पहिलो निर्णय हुनेछ र व्यावसायिक एकताका लागि हामी हरसम्भव प्रयास गर्नेछौँ।
यति बेला हामी अन्तमा छौँ सिद्धराजजी। यति बेला एफएम रेडियो स्टार 95.3 मेगाहर्ज, युट्युबमा रेडियो स्टार टिभी, अनलाइनमा www.fmradiostar.com.np login गरेर सुनिराख्नु भएको छ। यति बेला अब सम्पूर्ण व्यवसायहरूलाई यति बेला हाम्रो युट्युब च्यानल मार्फत, हाम्रो चाहिँ जुन अनलाइन मार्फत र 95.3 मेगाहर्ज मार्फत सम्पूर्ण व्यवसायलाई यहाँले के भन्नुहुन्छ?
सम्पूर्ण यहाँको रेडियो मार्फत सम्पूर्ण कैलालीमा व्यवसाय गर्नु भइरहेका आदरणीय व्यवसायीज्यू र 2705 मतदाताभित्र रहनुभएका आदरणीय व्यवसायी मित्रहरू, विशेष गरेर म मतदाताज्यूलाई आग्रह गर्छु, यो एउटा इतिहास बन्ने क्रम हो। 3 वर्षमा हजुरहरूलाई एकपटकको लागि मताधिकार प्रयोग गर्ने अवसर मिलेको छ। यसले नै कैलाली उद्योग वाणिज्य सङ्घको भविष्य निर्धारण गर्नेछ। यस क्रममा हजुरहरूले एक दिनको लागि आफ्नो व्यवसायलाई महत्त्व नदिइकन पनि मतदाता श्रीमान हुनुहुन्छ भने श्रीमतीको जिम्मा पसल लगाएर, श्रीमती हुनुहुन्छ भने उहाँले श्रीमानको जिम्मा पसल लगाएर पनि सम्पूर्ण आदरणीय 2705 मतदाताज्यूलाई कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनमा सरिक भइदिन अनुरोध गर्दछु। र यस क्रममा कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनमा सहभागी हुने क्रममा निर्वाचन कमिटीले एउटा निश्चित शर्त राखेको छ। नेपाल सरकारको परिचय खुलाउने कुनै एउटा नागरिकता, लाइसेन्स, मतदाता परिचय पत्र मध्येको एउटा चिज ल्याउनु पर्नेछ भने कैलाली उद्योग वाणिज्य सङ्घको सानो परिचय पत्र कार्ड होस् या ठुलो प्रमाणपत्र होस्, तपाईँ कैलाली उद्योग वाणिज्य सङ्घको सदस्य रहेको प्रमाणपत्र दुईटा डकुमेन्ट चाहिँ अवश्य ल्याउनु पर्नेछ, नभए यहाँलाई मताधिकार दिइने छैन। यस क्रममा विचार पुर्याइदिनु हुनेछ र नेपाल सरकारको परिचय खुल्ने मतपत्रका साथ परिचय पत्र र आफ्नो कैलाली उद्योग वाणिज्य सङ्घको सदस्यताको प्रमाणपत्र र परिचय पत्र ल्याएर आई यो मतदान गर्न हुन म सम्पूर्णमा अनुरोध गर्दै सम्पूर्ण रूपमा सबै क्षेत्र समेटिएर हाम्रा अग्रजहरूको समर्थन रहेको यस पुष्पराज कुँवरको सम्पूर्ण प्यानललाई निर्वाचित गरिदिन हुन हाम्रो मतदाता रहनुभएका सम्पूर्ण 2705 आदरणीय मतदाताज्यू र हाम्रो यस अभियानलाई सघाइदिनु हुन यो रेडियो सुनिरहनुभएका, युट्युबमा हेरिरहनुभएका सम्पूर्ण कैलालीवासी आदरणीय मतदातामा म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यस क्रममा मलाई यस रेडियोमा बोलाएर यो युट्युबमा मेरो आवाज राख्ने मौका दिनुभएकोमा यस रेडियोका सञ्चालक आदरणीय हजुर चाहिँ कार्यक्रम प्रस्तोता मङ्गल बास्कोटेज्यू र प्रबन्ध निर्देशक बसन्त जोशीज्यू र प्रविधिमा रहनुहुने दीपक टमटाज्यू र यो रेडियो परिवारप्रति पनि म सम्पूर्ण टिमको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। धन्यवाद,
यहाँहरूको प्यानल बहुमतका साथ विजय होस्। तपाईँका एजेन्डा एउटा चाहिँ व्यवसायको माझमा प्रयत्न रहौँ, हामी चाहिँ अग्रिम शुभकामना दिन चाहन्छौँ यहाँलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरको आशीर्वाद रहोस् र हामी हाम्रो मिसनमा पूर्ण रूपमा सफल रहनेछौँ र कैलाली उद्योग वाणिज्य सङ्घको विगतको इतिहास कायम राख्न सफल हुनेछौँ भन्ने पुनः प्रतिबद्धता व्यक्त गर्दै धन्यवाद, बिदा हुन्छु। धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो सिद्धराज पनेरू, जुन कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनमा सचिव पदका उम्मेद्वार। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले आफूले एकदमै ढुक्क भन्नुभएको छ, हाम्रो प्यानल बहुमतका साथ विजय हुन्छ, व्यवसाय हकहितका निमित्त हामी लड्छौँ, उहाँले चाहिँ काम गर्छु भनिराख्नु भएको छ। यतिसम्म भन्नुभएको छ कि उहाँहरू विजय हुन साथ जुन सुदूरपश्चिमकै शान, एउटा सुदूरपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्ने सुदूरपश्चिम महोत्सव पहिलो उहाँहरूको एजेन्डा हुनेछ, उहाँले भनिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो एफएम रेडियो स्टार 95.3 मेगाहर्ज परिवारको तर्फबाट पनि पुष्पराज कुँवर प्यानलसहित विजय होस्, हामी पनि अग्रिम शुभकामना दिन चाहन्छौँ। हाम्रो यस्तै तपाईँले भिडियोहरू, यस्तै अन्तर्वार्ता, यस्तै कुराकानी यहाँहरूले चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई तपाईँले अनलाइनमा www.fmredstar.com.np login गरेर सुन्न सक्नुहुन्छ भने रेड स्टार एफएम 95.3 मेगाहर्जमा तपाईँले चाहिँ हामीलाई सुदूर तथा मध्यपश्चिममा सुन्न सक्नुहुन्छ।
उहाँको पनि आउने भयो।
आजलाई भने प्राविधिक मित्र जुन क्यामेराम्यान दीपक टमटालाई धन्यवाद दिँदै मङ्गल बास्कुटे बिदा हुन्छु। हस्त नमस्कार।